नमस्ते दर्शकवृन्द, पवित्र गार्डन्समा फेरि स्वागत छ। आज नयाँ सालको उपलक्ष्यमा 2081 सालको हजुरहरूलाई एकदम शुभकामना दिन चाहन्छु। अब टपिकतिर लागौँ कि अब यो हाइड्रेन्जिया फुल रोप्ने सिजन आयो। यो फुललाई नीलकमल पनि भनेर भनिन्छ। यसको सोइल मिक्सहरू अरू सबै मैले सबै जानकारी दिनेछु, कसरी टेक केयर गर्ने, कसरी ठुल्ठुलो गुच्छामा फुलाउने, म सबै देखाउने छु। हजुरले स्किप नगरिकन हेरिदिनुहोस् है त साथीहरू। यो हाइड्रेन्जिया फुल चाहिँ धेरै किसिमको कलर हुन्छ। यो मेरो सेतो कलरमा छ, अरू निलो कलरमा पनि हुन्छ, गुलाबी कलरमा पनि हुन्छ, रातो कलरमा पनि हुन्छ। तर यो एकदम अब्जसे फुल भन्नु चाहन्छु म चाहिँ, किनभने यो माटोमाथि भर पर्छ। अब यो मेरो अर्कै ठाउँबाट आएको यो सेतो कलर चेन्ज हुनसक्छ है त साथीहरू। हजुरहरूले नर्सरीबाट किनेर चाहिँ अब मैले रातो कलरको लिएको थिएँ तर अहिले ब्लू कलरको भयो भनेर हजुरहरूले पक्कै पनि कम्प्लेन गर्नुहुन्छ, तर बित्थामा कम्प्लेन गर्नुभयो भन्नु चाहन्छु है त साथीहरू। किनभने यो अब्जसे फुल यो माटोमाथि डिपेन्ड गर्छ भनेर भनिहालेँ। यो कलर विभिन्न किसिमको हुन्छ। अनि मसित मेरो नर्सरीमा चाहिँ सेतो पनि छ। यो अब मैले देखाएको यो मैले मेरो बेच्ने फुल भन्नु पर्यो मैले, होइन त। मसित पिङ्क कलरको छ। पिङ्क कलरको किन छ भन्दाखेरि चाहिँ पहिला मैले चाहिँ बुस्सी मैले मदर मैले किनेर ल्याएको थिएँ। अनि त्यो मदर प्लान्ट ब्लू कलरको चाहिँ मैले ल्याएर मैले कटिङले सार्दाखेरि चाहिँ मेरो माटोमा चाहिँ पिङ्क कलरको परिवर्तन हुनु गयो। सायद हजुरले पनि पिङ्क कलरको चाहे ब्लू कलरको लियो भने रेड कलरको पनि हुनसक्छ, हजुरको माटोमाथि अघि डिपेन्ड पर्छ भनिसकेँ मैले है त साथीहरू। अनि अब यसलाई कसरी ठुलो अब यत्रो यत्रो ठुल्ठुलो बोल तरिकाको फुल्छ, अरू यसलाई सोइल मिक्स चाहिँ कसरी दिने, कसरी दिनु हुँदैछ, तर मेरो तरिका चाहिँ यसरी दिँदैछु, मैले सबै देखाउने छु, आउनुहोस् त। यो मेरो चाहिँ बलुवा मिसाउनु पर्दैन, किनभने हेर्नुहोस् न यस्तो यो बलौटे माटो छ के, त्यस कारणले बलुवा मिसाउनु पर्दैन। मैले चाहिँ हजुरको चाहिँ चिम्टे माटो छ भने बलुवा मिसाउनु सक्नुहुन्छ। अरू मेरो यो सेतो सेतो देख्नुभएको के हो भने यो धानको भुस है त। यो मैले बर्मी कम्पोस्ट हाल्नु चाहेँ साथीहरू, मसित गाईको मल नभएर बर्मी कम्पोस्ट हालेँ। हजुरले गाईको मल पनि पुरानो मल, पोहोरको पुरानो मल छ भने हाल्नु सक्नुहुन्छ है त। अरू यो हेर्नुहोस्, यो कलर चेन्ज, यो फुलको कलर जस्तो छ त्यस्तै होस् भनेर, कलर चेन्ज नहोस् भनेर चाहिँ यो एसिडिक सोइल बनाउनुको लागि चाहिँ मैले यो खरानी हाल्थेँ। खरानी चालेको अब हजुरले मैला डढाएको ठाउँमाबाट पनि हजुरले लिनु सक्नुहुन्छ, त्यहीबाट मैले चालेर यो खरानी लिएँ है त साथीहरू। अब हेर्नुहोस्, यो बोरामै छ, मैले सबै बिक्री गर्ने प्याक गरिसकेर चाहिँ मैले राखेको हो, यो आफूलाई पनि चाहिन्छ नि त। अनि यो किराहरू नलागोस्, आफ्नो बिरुवा चाहिँ हेल्दी राम्रो साइनी आओस्, साइनिङ भएर आओस् भनेर चाहिँ मैले निम खली लाउनु चाहेँ। मैले एउटा गमलाको लागि बनाएको, तर अरू गमलाको लागि पनि पुग्छ है त साथीहरू। अनि यसरी नै यो बोन मिल हेर्नुहोस्, यो बोन मिल मैले अलिकति लाउनु चाहेँ। अरू अन्डाको खोस्टा पनि हजुरले पिनेर लाउनु सक्नुहुन्छ। मैले चाहिँ अन्डाको खोस्टा चाहिँ अरू अरूमा हालिसकेँ, तर मैले यसमा हड्डीको मल हाल्नु चाहेँ है त साथीहरू। अनि यसरी नै यो मजाले यसरी मिक्सअप गरिदिनुहोस् यसरी नै। अनि यसरी नै मैले प्लास्टिकको गमलामा हाल्नु चाहेँ त साथीहरूले। प्लास्टिकको गमलामा हाल्दा पनि हुन्छ, माटोको गमलामा हाल्दा पनि हुन्छ, सिमेन्टको गमलामा पनि हाल्दा हुन्छ, हजुरको खुसी जुनै गमलामा पनि हाल्दा हुन्छ। अरू किनभने मैले हुन्छ भनेको कारण चाहिँ यो फुललाई चाहिँ, यो नीलकमललाई चाहिँ बिहानदेखिको बेलुकासम्म घाम मन पराउँदैन, त्यस कारणले हामीले जुनै गमलामा पनि हाल्दा मिल्छ। अनि मैले अब यसमा मैले अर्कै ठाउँको मैले रोप्ने छु यो गमलामा चाहिँ। हेर्नुहोस् साथीहरू, मैले अघि नै भनिसकेँ, फुलिसकेर हजुरले कटिङले सार्नु सक्नुहुन्छ भनेको थिएँ। यसरी मैले कटिङले सारिदिएको थिएँ, अनि बुसी होस् भनेर माथिबाट पेन्चिङ गरिदिएको थिएँ, अनि यस्तो भयो। अनि मैले बिहानदेखि बेलुकासम्म घाममा राख्नुहुन्न भनेको कारण चाहिँ यही हो। मेरो यो जुन ठाउँमा राखेको छ बिहानदेखि बेलुकासम्म घाम पर्ने कारणले मैले यसलाई लोकेसन चेन्ज गर्नुको लागि गमलामा सार्दैछु। अब बिहानदेखि बेलुकासम्म घाम पर्दाखेरि चाहिँ यसरी पात यस्तो रातो भएर आउँछ, यो पात डढ्छ के, त्यस कारणले चाहिँ यी अलग अलग चेन्ज हुँदैछ नि पात, हजुरले देखिराख्नु भएको छ। अनि यसरी अब फुल एकदम राम्रो भएको छ भने अनि यो पात चाहिँ पुरा रातो भएर डढ्यो भने त अब काम लागेन नि त, त्यस कारणले मैले यसलाई चेन्ज गर्नु आँटेँ। अब कोदालोले खन्नेछु यस्तै गरेर। अनि मैले यसरी निकालिसकेँ साथीहरू। अरू हजुरहरूको एक समयको घाम आउने ठाउँ छ भने भुइँमा रोप्दाखेरि एकदम बेस्ट हुन्छ है त साथीहरू, किनभने यो यसरी जरा धेरै जरा जाने गर्छ, एकदम रुट बाउन्ड हुनु मनपर्छ। अनि अब मैले गाड्दाखेरि रोप्दाखेरि चाहिँ यो यसको कटिङ सार्दाखेरि चाहिँ ओन्ली यो मेरो माटोको ढिस्काना हो नि त, यो मेरो फुल रोप्ने माटोको ढिस्कानामा मैले यत्तिकै कटिङले सारिदिएको थिएँ। अनि अब यस्तो भइसकेको छ हेर्नुहोस् त। यो भुइँबाट निकालेर गमलामा सार्नुभयो भने चाहिँ अनि यसरी यो निकालिदिँदा हुन्छ है त साथीहरू। यो तल तलको जरालाई यस्तो काट्दाखेरि केही पनि असर पर्दैन, किनभने धेरै जरा छ नि त, धेरै जरा हुनेको कारणले अरू अरू जरा यसरी मोटो मोटो जरा छ भने चाहिँ यसरी काटेर चाहिँ हजुरले रिपोर्टिङ गर्दाखेरि केही फरक पर्दैन। यसरी नै कति साथीहरूले भन्नुहुन्छ कि मेरो फुल त मर्यो भनेर भन्नुहुन्छ, अनि तपाईँले कसरी चाहिँ रिपोर्टिङ गर्नुभएको थियो सिस्टर भन्दाखेरि मैले त सबै नाङ्गो झार बनाएर रिपोर्टिङ गरेँ भनेर भन्नुभएको थियो। तर कुनै पनि बोट बिरुवाहरू हजुरले किनेर लिएर यो सबै खाली, यो माटो चाहिँ सबै खाली नगर्नुहोस् है त। अनि यसरी नै ठ्याक्कै राखिदिनुहोस्। हेर्नुहोस् त, यो मेरो 10 इन्चीको गमला हो, हेर्दाखेरि पनि कति लुक्स कति दामी भयो। अब मैले बनाएको सोइल मिक्स यस्तो दामी खानु पाउँदाखेरि किन चाहिँ फस्टिन्न, एकदम ठुल्ठुलो सेप भएर आउँछ। अब रिपोर्टिङ गरिसकेर चाहिँ हजुरले काहीँ यस्तो छाया जग्गामा राखिदिनुहोस् है त साथीहरू। 4-5 दिन छाया जग्गामा राख्यो भने केही पनि हुँदैन, र पनि अलिअलि घाम लाग्यो भने पनि केही पनि हुँदैन। म चाहिँ अब यो छाया ठाउँमा राखिदिनेछु। अब यो बाल्टीमा हजुरले ब्लू कलरको देख्नुभएको छ नि, यो मेरो फन्जिसाइड हो। फन्जिसाइड कुनै पनि कम्पनीको पाइन्छ है त साथीहरू। अघि मैले सोइलमा मिक्स गरिनँ देख्नुभएको हजुरले, अनि मैले चाहिँ अब सोइलमा मिक्स नगर्दाखेरि पनि यसरी नै पानीमा मिक्सअप गरेर चाहिँ यसरी मैले अघि रिपोर्टिङ गरेको गमलामा यसरी सरर हालिदिनु चाहेँ। किनभने यो अब अघि मैले जरा त अलिअलि काटेको छु, अनि त्यो काटेको घाउलाई त राम्रो भएर फस्टाएर त अनि बल्ल हाम्रो फुल दामी हुन्छ। त्यस कारणले मैले फन्जिसाइड हालेँ। अनि फन्जिसाइड हालेर चाहिँ यसरी पानी हालिदिनुहोस् हजुरले। अनि हिजो मैले रिपोर्टिङ गरेको यो दुईवटा हो। अनि यो चाहिँ किन राखेँ दिदीले भन्नुहुन्छ होला, यो चाहिँ मेरो बिक्री गर्ने बिरुवा हो है त साथीहरू। अब पानी हाल्दा हाल्दै मैले पानीको कुरा गरेँ हजुरहरूलाई। पानी चाहिँ यो बिरुवालाई चाहिँ सुक्खा पनि नराख्नुहोस्, फेरि यो फुल्ने फुल हो। अहिले अर्को महिनामा चाहिँ टोटल्ली हजुरको फुल जति पनि छ नि, अर्को महिनामा चाहिँ अब यो वैशाख भयो, अब जेठ महिनामा चाहिँ टोटल्ली फुल ब्लुम हुन्छ है त साथीहरू। अनि हजुरको फेरि फुल नफुलिकन चाहिँ बसेको छ भने हजुरले अब दुईवटा मात्रै यस्तो सिन्का यस्तो यस्तो भएर यस्तो बोट भएर बसेको छ भने हजुरले अझै बुसी बनाउनुको लागि यस्तो पनि गर्नु सक्नुहुन्छ है त। यसरी पनि चुटाउनु सक्नुहुन्छ है। मैले चाहिँ अब यो दुई पाते निकाल्दिएँ, यो दुईवटा ठुल्ठुलो किन निकाल्नु। अनि यसरी यस्तो तरिकाले पनि हजुरले बुसी बनाउनु सक्नुहुन्छ। अनि त्यही मैले भनिसकेँ, गिल्लो पनि नराख्नुहोस्, अरू सुक्खा पनि नराख्नुहोस्, एकदम चेक गर्नुहोस्। फुल अब फुल्नु थाल्यो भने चाहिँ एकदम पानी चाहिँ धेर माग्छ कि यो बिरुवाले। अनि त्यस कारणले हजुरले त्यसरी नै राम्रो तरिकाले टेक केयर गर्नुहोस् है त साथीहरू। अब त्यही भन्नु चाहिँ चाहेको कि अब हाइड्रेन्जा भन्नु नि मलाई जिब्रो लटपटिन्छ, नीलकमलको अब बिरुवा हजुरले कहीँबाट पनि लिएर रोप्नु सक्नुहुन्छ भन्नु खोजेको मैले है त साथीहरू। हजुरहरूकै गमलामा अब माटो घट्यो भने फेरि पनि मल माटो मिक्सअप गरेर फिलअप गर्नु सक्नुहुन्छ। अगर माटो घटेन भने चाहिँ हजुरले पिनाको झोल मल चाहिँ पातला पारेर दिनु सक्नुहुन्छ। मलाई कमेन्ट पनि आएको छ कि दिदी अहिले गर्मी मौसममा झोल मल दिनुहुन्छ पिनाको पानी भनेर भन्नुभएको छ है त साथीहरू। गर्मी मौसमको फुल हो, अब गर्मी मौसममा फुल्ने बेला आयो, फुलहरू धेरै प्रकारको छ, तर त्यो फुल्ने फुलहरूलाई चाहिँ हजुरले पातलो पारेर एकदम कम्ती मात्रामा चौलिने पानी जस्तो गरेर हजुरले झोल मल हाल्नु सक्नुहुन्छ है त। मैले यहीँबाट कमेन्टको रिप्लाई दिइसकेँ। अनि आज कस्तो लाग्यो यो मेरो नीलकमलको फुलको टेक केयर हजुरलाई साथी, त्यही मलाई कमेन्ट गर्नुहोस्। अनि मन पऱ्यो भने लाइक गर्नुहोस् मेरो भिडियोमा आएर। अनि नयाँ नयाँ पक्कै पनि साथी जुड्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिदिनुहोस्, ट्याक्कै बेल बटनलाई पड्काइदिनुहोस् है त साथीहरू। अनि त्यही चाहन्छु कि मनमा के के खुल्दुली लाग्छ त्यही अनुसारले मलाई कमेन्ट लेख्नुहोस्, त्यसको रिप्लाई दिनेछु। अनि आजको भिडियो कस्तो लाग्यो है त साथीहरू। अनि म यही भन्न चाहन्छु कि नयाँ जानकारीको साथमा नयाँ भिडियो फेरि पनि लिएर आउनेछु। आजको लागि तपाईँको दिदी यही बिदा चाहन्छु। हस् त, नमस्कार, bye bye, tata, see you next video.